नमस्ते साथीहरू, आज चाहिँ म हजुरहरूलाई मैले जानेको कुरा हजुरहरूलाई पनि भन्न गइरहेको छु है साथीहरू। हजुरहरूलाई यदि कसैलाई पनि मृगौलामा पत्थरी छ भने, यदि हजुरहरूको मृगौलामा 10 mm सम्मको पत्थरी छ भने र हजुरहरूको शरीरमा कुनै पनि पेन भएको छैन र हजुरहरूलाई कुनै पनि असर गरिएको छैन र शरीरमा कुनै पनि कष्ट पुगेको छैन भने त्यसको लागि चाहिँ एउटा रामबाण औषधि म हजुरको लागि भन्न गइरहेको छु, जसले चाहिँ हजुरहरूको पत्थरीलाई चाहिँ बिना अपरेसनै आफ्नो शरीरबाट गायब गरिदिन्छ है, छुमन्तर गरिदिन्छ है। हजुरहरूलाई चाहिँ त्यो एउटा जादुई भए जस्तो हुन्छ है। हजुरहरू कतिले त युज गरिसक्नु भएको होला र यसको फल पनि प्राप्त गरिसक्नु भएको होला र विश्वास गर्नुहुन्छ होला, कतिले युज पनि गर्नु भएको छैन होला र यसको नाम पनि कतिलाई त थाहा पनि छैन होला है। जुन चाहिँ मैले प्रयोग गरेर मेरो जीवनमा भएको कुरा चाहिँ हजुरहरूलाई मैले भन्न गइरहेको छु ल। मेरो श्रीमानको पनि 6 mm र 5 mm को चाहिँ पत्थरी जुन मृगौलामा थियो ल, दुइटै पत्थरी। पहिला पनि उहाँको चाहिँ मृगौलामा एकचोटि चाहिँ दूरबिनको मार्फतले चाहिँ उहाँको पत्थरी फुटाएर निकालिसकेको थियो ल। पछि फेरि उहाँको मृगौलामा चाहिँ दुइटै मृगौलामा चाहिँ पत्थरी भएको थियो। त्यसपछि मैले उहाँलाई एउटा पत्थरी चट्टा भन्ने एउटा जडीबुटी पाइन्छ, जुन चाहिँ पत्थरीको लागि रामबाण औषधि हुन्छ ल हजुर। त्यो चाहिँ हजुरहरूलाई म कसरी सेवन गर्ने त भनेर भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोस् ल। हजुरहरू बिहान उठ्ने बित्तिकै हातमुख धोएर अथवा ब्रस गरेर अथवा नगरेर जेसुकै गर्नुहोस्, तर खाली पेट हुनु पर्यो है। हजुरहरूको खाली पेटमा चाहिँ त्यो पत्थरी चटलाई चाहिँ हजुरले पत्थरी जट्टालाई है, यदि पत्थरी जट्टासँगै हजुरले नरिवलको पानी पनि साथसाथै नरिवलको पानी पनि सेवन गर्नुभयो भने धेरै राम्रो। यदि होइन भने, सक्नुहुन्न भने पत्थरी चट्टा मात्रै 5वटा जति पात टिप्नुहोस् अनि त्यसलाई मिक्सचरमा अथवा सिलौटामा जसरी पिसे नि हुन्छ, हामीलाई त्यसको रस चाहियो ल। त्यो चाहिँ हामीले त्यसको पत्थर चपाएर खाए पनि हुन्छ है। यदि अहिले हजुरहरूले त्यो मलाई होइन म चपाएर खान सक्छु भन्ने भयो भने चपाएर खाँदा पनि हुन्छ ल। र यदि त्यो सक्नु भएन भने चाहिँ हजुरहरूले मिक्सचरमा अथवा सिलौटामा पिसेर हुन्छ, जसरी हुन्छ त्यसलाई रस बनाएर अथवा जुस बनाएर जसरी खाँदा नि हुन्छ, सेवन गर्नु चाहिँ पर्यो। त्यो खाली पेटमा बिहान र बेलुका खानुभयो भने हजुरको पत्थरी चाहिँ छुमन्तर गायब हुन्छ ल साथीहरू। त्यो चाहिँ मैले मेरो श्रीमानलाई लागू गरेर मेरो श्रीमानलाई चाहिँ भिडियो एक्सरे गर्दाखेरि अहिले मृगौलामा चाहिँ पत्थरी छैन ल उहाँको। त्यही भएर यो चाहिँ सर्वसाधारण सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि जानकारी होस् न होइन। यो धेरैलाई त थाहा छ यसको बारेमा, तर कतिलाई थाहा छैन क्या। यो हाम्रो घर करेसो बारी गमला अथवा नर्सरीहरूमा सजिलै पाइने पत्थर चट्टा हो ल। यसको चाहिँ एउटा पात ल्याएर हजुरहरूले गमलामा यत्तिकै राखिदिनु भयो भने नि त्यो पातबाट चाहिँ वरिपरिबाट बुर्र लाएर उम्रेर त्यसको बिरुवा पनि हुन्छ ल साथीहरू। त्यही भएर यो पत्थरी चट्टा भन्ने औषधि चाहिँ हजुरहरूको यदि मृगौलामा पत्थरी छ भने चाहिँ हजुरहरूले बिहान बेलुका खाली पेटमा एक एक गिलास मिक्सचरमा जुस बनाएर सेवन गर्नुहोस्। अनि त्यसपछि आधी घन्टा पछि मात्रै खानाहरू खाने गर्नुहोस् अथवा सक्नुहुन्छ भने 1 घन्टा 2 घन्टा पछि मात्रै खानुहोस्। हजुरहरूको पत्थरी 3 महिनासम्म कन्टिन्यू सेवन गरेपछि भिडियो एक्सरे गर्नुहोस्, हजुरहरूले बेस्ट रिजल्ट पाउनुहुनेछ ल। धन्यवाद।